नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई सर्वोच्च अदालतले रिहाई गरी फेरि आदेश गरेको छ। यसअघि अदालतको गेटबाटै दुई पटक रिहा हुने बित्तिकै प्रकाण्डलाई गृहमन्त्री रामबहादुर थापाको ठाडो आदेशमा बनावटी मुद्दाको अभियोगमा पक्राउ गरिएको प्रकाण्डका तर्फबाट बहस गर्ने अधिवक्ताहरूले बताएका छन्। पटक पटक रिहा हुँदै पक्राउ गर्दै गरेका प्रकाण्डलाई सर्वोच्चले तेस्रो पटक पुनः रिहा गर्न आदेश दिएको छ। सोमबार न्यायाधीशद्वय सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले प्रकाण्डलाई बिना शर्त रिहाईको लागि आदेश जारी गरेको हो। अदालतले निर्दोष ठहर गर्दै पटक पटक रिहा गरेको र पटक पटक पक्राउ पर्नुमा प्रहरीप्रति अदालतको आशंका व्यक्त गरेको छ। संयुक्त इजलासले प्रहरीलाई ठोस प्रमाण पुर्याएर मात्र अभियुक्तलाई पक्रन समेत सुझाव दिएको छ। संयुक्त इजलासले अदालतको आदेशको असम्मान भएको भन्दै प्रहरीलाई मुलुकी संहितामा भएको व्यवस्थाहरूको ख्याल गर्नको लागि गम्भीर रूपमा ध्यान आकर्षण गराएको छ। आदेश कार्यान्वयन गर्न निकायबाट बारम्बार आदेशको उल्लङ्घन भएकाले पक्राउ परेका प्रकाण्डलाई नुवाकोट जिल्ला न्यायाधीशको रोहबरबाट छाड्न सर्वोच्चले निर्देशन दिएको हो।